सो साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर मैले हजुरलाई EDB lottery 2026 को लागि हामीले अनलाइन फर्म कसरी भर्ने र त्यसको लागि हामीले पर्फेक्ट साइज फोटो कसरी क्रप गर्ने र हामीले EDB 2026 भर्दाखेरि के के चिजको चाहिँ आवश्यक पर्छ, यो सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा रहेर दिनेछु। सो कति पनि ढिलो नगरिकन मैले भिडियोलाई बढाउन चाहेँ। सर्वप्रथम त मैले तपाईलाई यो जानकारी गराएँ कि EDB lottery 2026 को अनलाइन एप्लिकेसन फर्म भर्दाखेरि हामीलाई के के चिजको आवश्यक पर्छ त है। कसैले भन्छ पासपोर्ट चाहिन्छ, कसैले चाहिँदैन है। यो सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा रहेर दिनेछु। सो गाइज, हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल A to Z टेक्नोलोजीलाई subscribe गर्नुहोला र हाम्रो फेसबुक पेजलाई हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। सो हामीलाई EDB भर्नको लागि सिर्फ अहिले तीनवटा चिजको आवश्यक पर्छ, एउटा मोबाइल नम्बर, एउटा जिमेल आइडी र एउटा 2x2 को ब्याकग्राउन्ड व्हाइट भएको एउटा पर्फेक्ट फोटोको, यो तीनवटा चिजको मात्रै आवश्यक पर्छ। बाँकी +2 को डकुमेन्टहरू त्यो पछि डिबी परेपछिको कुराहरू हो, अहिले हामीले फर्म भर्दाखेरि त्यस्तो केही पनि चाहिँदैन। सो मैले ढिलो नगरिकन स्टेप बाई स्टेप हजुरलाई एउटा EDB lottery 2026 को अनलाइन फर्म भरेर देखाउँछु। सो ढिलो नगरिकन मैले भिडियोलाई अगाडि बढाउन गएँ। सर्वप्रथम त मैले मेरो मोबाइल, तपाईँले आफ्नो मोबाइल डिभाइसबाट पनि भर्न सक्नुहुन्छ र कम्प्युटर ल्यापटप पनि भर्न सक्नुहुन्छ। मैले मेरो ल्यापटपको स्क्रिन खोलिसकेको छु। सो यहाँनिर मैले गुगलमा सर्च गर्छु DV lottery 2026 मैले सर्च गरेँ। सर्च गरिसकेपछि त्यसपछि फर्स्ट वेबसाइटमा आउनुहोला, इलेक्ट्रोनिक डिभिसी भिसा प्रोग्राम, यो वेबसाइटमा क्लिक गर्नुहोला। मोबाइलबाट होस् या ल्यापटप कम्प्युटरबाट मेथड सेम नै हो। र डिभी भर्नुको लागि चाहिँ तपाईँले बिगिनिङ इन्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ। सो सर्वप्रथम त मैले तपाईँलाई फोटो क्रप गरेर देखाउँछु EDB 2026 को लागि हामीले कसरी फोटो बनाउने त अनलाइनको माध्यमबाट। सो एउटा ब्याकग्राउन्ड व्हाइटमा भएको क्लियर एउटा फोटो खिच्नु होला तपाईँले मोबाइलबाट है। र अब मैले फोटो त्यसपछि यो वेबसाइटमा आएर फोटो इक्जाम्पल टुलमा क्लिक गर्नु होला। यो टुल खुलिसकेपछि यहाँनिर मुनि हेर्न सक्नुहुन्छ, यो यस्तो यस्तो टाइपको फोटोहरू चाहिँ यहाँनिर डिभीले एक्सेप्ट गर्छ है, र यो टाइपको फोटोहरू चाहिँ यहाँनिर एक्सेप्ट गर्दैन। यसको रिजन चाहिँ यो फोटोमा हेर्नुहोस्, एकदमै यो साइडमा एकदमै स्याडो छ हैन, छाया छ। यो फोटो पर्फेक्ट छ। यो फोटोमा चाहिँ ब्याकग्राउन्ड पनि ब्लू टाइपको छ र फोटो पनि ब्लू कलरको छ है। यसमा हेर्नुहोस् एकदमै डार्क छ र यसमा व्हाइट ब्याकग्राउन्ड व्हाइट सर्ट छ, एकदमै पर्फेक्ट फोटो रहेको छ। सो सर्वप्रथम तपाईँले डिभीको लागि फोटो बनाउनुको लागि फोटो टुलमा क्लिक गर्नुहोला। यदि तपाईँले EDB lottery 2026 को फर्म मोबाइलबाट भर्दै हुनुहुन्छ भने तपाईँको ब्राउजरको राइट साइडमा माथि 3 डट होला, त्यहाँ क्लिक गरेर तपाईँले डेस्कटप मोडलाई चाहिँ अन गर्नुहोला। त्यसपछि सेम मेथड यही हो। त्यसपछि यहाँनिर चोइस फोटो भनेको छ, यसमा क्लिक गर्नुहोला र तपाईँले फोटो कहाँ राख्नु भएको छ त्यो फोटोलाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। मैले डेस्कटपमा राखेको छु डिभी भर्ने फोटो भनेर, यो फोटोलाई मैले यहाँनिर क्लिक गरेँ होइन। त्यसपछि अटोमेटिक क्रप गरेँ यो चाहिँ होइन, यो अटोमेटिक क्रप हो। अब हामीले यसलाई म्यानुअली क्रप गर्नु पर्यो कि आफ्नो हिसाबले हामीले यसलाई क्रप गर्नु पर्यो। त्यसको लागि हामीले क्रप म्यानुअलीमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरू त्यसबाट क्रप म्यानुअलीमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँनिर यसरी यो यहाँको आँखालाई यहाँ राख्ने भनेर यहाँनिर देखाइएको छ होइन, यो तरिकाले तपाईँले राख्न सक्नुहुन्छ। अब क्लोज ट्युटोरियलमा यसमा क्लिक गर्नुहोला र त्यसपछि अब तपाईँले यहाँनिरको यो आँखालाई समातेर चाहिँ जुन व्यक्तिको तपाईँले डिभी भर्दै हुनुहुन्छ उहाँको आँखामा यसरी ट्याक्क आँखाको यो कुनाको भाग यसरी यो कुनामा यसरी मिलाइदिनु होला एकदमै राम्रोसँग। अब मैले यो दुईवटा आँखा यहाँनिर मिलाएर यो माउस छोडिदिएँ भनेपछि यहाँनिर अटोमेटिक क्रप भयो। तर यो साइडमा एकदम कम स्पेस देखाइएको छ भने यो साइडमा धेरै स्पेस देखाइएको छ। त्यसको लागि तपाईँले यो फोटोलाई यताको यो आँखालाई हल्का यसरी साइड लगाउनु होला र अब तपाईँले यसरी मुनि आएर यो अप्सनमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले अब यहाँनिरबाट डाउनलोड इमेज टु यो डिभाइसमा क्लिक गर्नु होला। अब यहाँनिर फोटो मेरो डाउनलोड भइसक्यो क्रप डिभी फोटो भनेर है। अब मैले EDB lottery 2026 को online form step by step भर्नेछु, भिडियोलाई ध्यान दिएर हेर्नुहोला। सो त्यसपछि अब हामीले डिभी भर्नुको लागि चाहिँ यो बिगिनिङ इन्ट्री छ यो अप्सनमा क्लिक गर्नुहोला। यहाँनिर कुनै क्याप्सनहरू आएको हुन्छ, यो क्याप्सनहरू जे आएको छ त्यही यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। P99T भनेको छ, क्यापिटल P रहेको छ, P99 capital T रहेको छ। र अब सबमिटमा क्लिक गर्नुहोला, जे आउँछ त्यही टाइप गरेर सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि अब last family name, फर्स्ट नेम र मिडल नेम भनेको छ, लास्ट फ्यामिली नेम भनेको तपाईँको थर होइन, तपाईँको के थर हो त्यो राख्नु होला भने यहाँनिर नाम अनि मिडल नेममा बहादुर, कुमार, सिंह, राम यस्तो छ भने चाहिँ मिडल नेममा राख्न सक्नुहुन्छ। अदरवाइज तपाईँले नो मिडल नेममा चाहिँ यसरी चेक लाउन पनि सक्नुहुनेछ। मैले उहाँको अब स्टेप बाई स्टेप डिबी भर्न गइरहेको छु। अब उहाँको नाम छ रामबहादुर थापा, THAPA Thapa, RAM Ram. अब उहाँको मिडल नेम पनि छ बहादुर, BAHADUR Bahadur है। अब मेल फिमेल यहाँ चुज गर्नु होला तपाईँले त के हुनुहुन्छ होइन, मैले मेल। त्यसपछि अब डेट अफ बर्थमा तपाईँले यहाँनिर इयर, डेट र मन्थ राख्नुपर्ने हुन्छ। मैले राख्दैछु यहाँनिर 1980। त्यसपछि तपाईँले यहाँनिर बर्थ सिटी टाइप गर्नुपर्ने हुन्छ। यदि थाहा छ भने तपाईँको बर्थ सिटी लेख्न सक्नुहुन्छ, कुन सिटीमा तपाईँको बर्थ भएको थियो। अदरवाइज तपाईँले बर्थ सिटी थाहा छैन भनेर यसमा चेक लाउन सक्नुहुनेछ। त्यसपछि यहाँनिर तपाईँ कुन देशमा जन्मिनु भएको त्यो देशको नाम लेख्नु होला। हामी चाहिँ अभियसली नेपालमै नानी हो होइन, नेपाल मैले यहाँनिर टाइप गर्छु। त्यसपछि यो अप्सनमा तपाईँले केही पनि गर्नु पर्दैन। त्यसपछि तपाईँले आफ्नो एउटा डिबीको लागि बनाएको यहाँनिर फोटो अपलोड गर्नु होला। मैले अघि फोटो बनाएर क्रप्ड गरेको थिएँ नि होइन, तपाईँले हेर्नुभयो कि भएन, त्यो फोटो मेरो डाउनलोडमा होला। यो फोटो मैले यहाँनिर यसरी अपलोड गर्छु, एक्सेप्ट गरेर हेर्नु। यदि फोटो मिलेन भने यहाँनिर लिँदैन। त्यसपछि यो ए अप्सनमा केही पनि गर्नु पर्दैन। र अब एड्रेस वानमा आफ्नो एड्रेस लेख्नु होला। यसरी एड्रेस वानमा तपाईँले पुरानो एड्रेस पनि राख्न सक्नुहुन्छ, जुन एड्रेस तपाईँको गाविस थियो त्यो चाहिँ राख्न सक्नुहुन्छ। मैले उहाँको एड्रेस राख्दैछु। त्यसपछि तपाईँले अहिले जुन एड्रेस यो पालिकामा कन्भर्ट भएको छ यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको गाउँपालिका छ या नगरपालिका छ, राप्ती सोनारी 8 बाँके। त्यसपछि तपाईँले यहाँनिर तपाईँको एउटा प्रदेश चुज गर्नु होला, कुन प्रदेशबाट तपाईँ हुनुहुन्छ। तपाईँले आफ्नो नजिकको सिटीको यहाँनिर पोस्टल कोड राख्नु होला। मैले यहाँनिर मेरो सिटी कोहलपुरको पोस्टल कोड राख्दैछु। यदि तपाईँलाई आफ्नो सिटीको पोस्टल कोड थाहा छैन भने गुगलमा जानु होला। गुगलमा तपाईँले आफ्नो सिटीको नाम लेखेर पोस्टल कोड लेख्नु होला, त्यहाँनिर आइहाल्छ। जस्तै मैले लेखेँ यहाँनिर कोहलपुर पोस्टल कोड 21904, यहाँनिरबाट मैले लिन्छु 21904। तपाईँको सिटीको पोस्टल कोड छैन भने चाहिँ तपाईँले नोमा पनि क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ है, आफ्नो 00977 नेपालको कोड राखेर तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईँले यहाँनिर आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ। इमेल आइडी चाहिँ एकदमै ध्यानपूर्वक राख्नुहोला, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ A1 बीमा दुईचोटि चाहिँ यहाँनिर इमेल आइडी राख्नु भनेको छ। जे पनि काम हुने हो सम्पूर्ण कामहरू चाहिँ यो इमेल आइडीको माध्यमबाट नै हुनेछ। मैले उहाँको इमेल आइडी राख्दैछु। यहाँनिर माथि इमेल आइडी राखिसकेपछि सेम इमेल आइडी यहाँनिर बीमा पनि राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो एजुकेसन के छ त्यो एजुकेसनलाई तपाईँले राख्न सक्नुहुनेछ। यहाँनिर प्राइमेरी स्कुल ओन्ली पनि भनेको छ, 10 क्लास पनि भनेको छ, बट यसमा अलिकति चान्सेस धेरै कम हुन्छ। हाई सेकेन्ड नो डिग्रीमा पनि तपाईँले लिन सक्नुहुन्छ र हाई स्कुल डिग्रीमा पनि लिन सक्नुहुन्छ र ब्याचलर हुनुहुन्छ भने झनै राम्रो। मैले चाहिँ यहाँनिर हाई स्कुल डिग्रीमा यहाँनिर यो अप्सनमा क्लिक गर्छु, +2 पासमा मैले क्लिक गरेँ। त्यसपछि तपाईँ म्यारिड अनम्यारिड के हुनुहुन्छ होइन त्यो कुराहरूलाई चाहिँ यहाँनिर मेन्सन गर्नुहोला। यदि म्यारिड हुनुहुन्छ भने तपाईँले यो अप्सनमा क्लिक गर्नुहोला। तपाईँको बच्चा छ भने तपाईँले यो अप्सनमा क्लिक गर्नुहोला। यदि डिभोर्सिस हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोला है। मैले अनम्यारिडमा क्लिक गरेँ र त्यसपछि अब यहाँनिर चिल्ड्रेन हामीले लेख्नु नै परेन होइन, यहाँनिर 0 0 लेखिदिनु पर्यो। त्यसपछि अब कन्टिन्यूमा क्लिक गर्नुहोला। यदि तपाईँले फ्यामिली डिबी कसरी भर्ने बारे भन्ने बारे भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा अपलोड छ, त्यहाँ मेरो च्यानलमा गएर चाहिँ तपाईँले हामीले फ्यामिली डिबी कसरी भर्ने त्यो भिडियो पनि मेरो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले हामीले यो सम्पूर्ण फर्महरू भरिसकेपछि अब यहाँनिर एकचोटि आफ्नो नेम, एड्रेस वगेरा, मोबाइल नम्बर, इमेल आइडी एकदमै राम्रोसँग ध्यानपूर्वक एउटा पनि स्पेलिङ मिस्टेक नभइकन कुनै पनि मिस्टेक हुनु हुँदैन, यसरी मैले चेक गरिसकेको छु है। त्यसपछि अब फाइनली सबमिटमा क्लिक गरिदिनु होला। अब सबमिटमा क्लिक गरिसकेपछि DV 2026 भनेको छ होइन, यहाँनिर सक्सेस भन्यो होइन। यहाँनिर हाम्रो अब कन्फर्मेसन नम्बर र इयर अफ बर्थ यहाँनिर दिइसक्यो। यो चाहिँ पछि डिबी चेक हामीले गर्दाखेरि चाहिँ यो काम लाग्छ। त्यसपछि तपाईँले यहाँनिर यो प्रिन्ट अप्सनमा जानु होला र अब यहाँनिर सेभ टु पिडिएफमा क्लिक गरेर सेभ गरिदिनु होला। यो तरिकाले तपाईँले EDB lottery 2026 को अनलाइन एप्लिकेसन फर्म सजिलैसँग भर्न सक्नुहुनेछ। अहिलेसम्म पनि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने राइट now subscribe गर्नुहोला। यो तरिकाले तपाईँले सजिलैसँग EDB lottery 2026 को अनलाइन फर्म आफ्नै मोबाइल या कम्प्युटरबाट स्वयं आफैले भरेर तपाईँले 300-400 डिबीको खर्च बचाउन सक्नुहुनेछ। सो मेरो भिडियो के कस्तो लाग्यो तपाईले कमेन्ट सेक्सनमा गएर तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। सो यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल, हजुरको दिन शुभ रहोस्।